ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा पर्यटन मन्त्री रवीन्द्र अधिकारी सहित 7 जनाको निधन भएपछि सिंगो मुलुक शोकमा डुबेको छ। चारवटा शव घटनास्थलबाट हिजै ताप्लेजुङको सुकेटार विमानस्थल पुर्याएको छ भने बाँकी 3 शवलाई ल्याउने प्रयास बिहानैदेखि सुरु भएको छ। प्रतिकूल मौसम र रात परिसकेका कारण बाँकी 3 शव सङ्कलनमा कठिनाई भएको थियो। ताप्लेजुङको फुङलिङ नगरपालिका 10 सिस्ने खोला नजिकै तारे ढुङ्गा भिरमा ठोकिएर हेलिकप्टरमा आगो लागेका कारण सबैको मृत्यु भएको हो। घटनामा नागरिक उड्डयन प्राधिकरणका नायब महानिर्देशक वीरेन्द्र श्रेष्ठ, निर्देशक ध्रुव दास भोछी भोए, यति एयरलाइन्सका प्रबन्धन निर्देशक तथा हिमालयन एयरलाइन्सका सञ्चालक आङ छिरिङ शेर्पा, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, मन्त्री अधिकारीका अङ्गरक्षक अर्जुन घिमिरे र हेलिकप्टर चालक प्रभाकर केसीको पनि ज्यान गएको छ। मन्त्री अधिकारी बाहेक अरूका शव जलेका कारण चिनिने अवस्थामा नरहेको उद्धारकर्मीले बताएका छन्। यसैबीच हाम्रा सहकर्मी रमेश धमला ताप्लेजुङबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ। रमेशजी, के छ त्यहाँको पछिल्लो अवस्था? चारवटा शवहरू हिजै सुकेटार विमानस्थल ल्याइएको भनिएको छ, बाँकी 3वटा शवहरू ल्याइयो ल्याइएन, के छ त्यहाँको अवस्था अहिले?
अहिले यहाँ चाहिँ घटनास्थलमा अत्यधिक हिउँ परेका कारण अहिले नेपाली सेनाको हेलिकप्टर त्यहाँ जाने तयारी गरिरहेको छ। यो सुकेटार विमानस्थलबाट सेनाको चाहिँ शव निकाल्नको लागि विशेष टोली त्यसतर्फ जाने तयारी गरिरहेको छ। त्यो घटनास्थलमा अहिले पनि हिउँ परेका कारण त्यहाँ जान र त्यहाँबाट शव निकाल्नको लागि केही कठिनाइ हुन सक्ने देखिएको छ र बाहिरको वातावरण मौसम अलिक सफा देखिएकोले जान तयारी भइरहेको हो र तिनवटा शव हिजो बेलुका राति नै डोकोमा अथवा सुरक्षाकर्मीलाई बोकाएर ल्याउने कि भन्ने कुरा भएको थियो, तर पानी र हिउँका कारण चाहिँ घटनास्थलमा हिँड्नै नसक्ने र एकदमै भिरको भएको ठाउँ भएको कारणले शव उठाउन नसकेर ल्याउन सकिएको थिएन। र हामी यही अवसरमा नेपाली सेनाको जो उद्धार टोली घटनास्थलतर्फ जाँदैछ, त्यो घटनास्थलमा जाने उद्धार टोलीको कमान्डर मेजर साहब हामीसँग सँगै हुनुहुन्छ। म थोरै उहाँसँग कुराकानी गरेर घटनाको विस्तृत जानकारी गराउन चाहन्छु। सर, स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
Thank you.
हामीले हिजो बेलुका उद्धारको लागि के के प्रक्रिया अपनायौँ अलिकति भनिदिनु।
हामीले उद्धारको लागि चाहिँ हाम्रो यो MI-17 NA38बाट घटनास्थलमा चाहिँ गइयो। गइसकेपछि हामीले हामीसँग भएको हार्डनेस र स्पाइस रोपको माध्यमबाट मेरो डार्ट टिमको दुईजनालाई चाहिँ हेली बास्केटबाट तल झारियो। तल झारिएपछि उनीहरूले सब कलेक्सन गरेर त्यो बास्केटबाट हामीले हेलिकप्टर होभरिङ गर्दै सुकेटार एयरपोर्टमा ल्याइयो र हामीले दुई टिपमा दुई दुईजना गरेर दुई दुईजना डेड बडी गरेर चारवटा डेड बडी दुई टिप गरेर ल्याइयो र रात परेको कारण र मौसमी असरमा हिउँ परेको कारणले गर्दा चाहिँ हामी त्यो इलाकामा फेरि जान सकिएन र अहिले बिहान चाहिँ फर्स्ट आवरमा हामी जान लागिरहेका छौँ। अहिले देख्दा यहाँबाट एरियालमा 5 किलोमिटर जस्तो छ त्यो घटनास्थल, तर अब त्यहाँ हिउँ परिरहेको देखिन्छ र अहिले जान तयार हुँदैछ, हामी तयार गर्दैछौँ। अब चाहिँ हामी स्पाइस रोप र बास्केटको प्रयोग गरेर 3वटा डेथ बडी र हाम्रो त्यो उद्धारको लागि गएको सिक्युरिटी टिमको डार्टको दुईजना व्यक्तिसहित एकैचोटि स्पाइस रोपबाट हामीले चाहिँ यहाँ ल्याउने योजना छ। अब 10 मिनटमा चाहिँ हेलिकप्टर त्यहाँको लागि चाहिँ टेकअप।
अलिकति पब्लिकले दर्शकले बुझ्ने भाषामा स्पाइस रोप भनेको के हो र त्यहाँ कसरी जानुहुन्छ? भिड एकदमै ठाउँ अलि असहज भएको कारणले गर्दाखेरि त्यहाँ कसरी हाम्रो सेनाको उद्धार टोली त्यहाँ खटिन्छ, त्यसलाई अलिकति सामान्य भाषामा प्रश्न पारिदिनु।
स्पाइस रोप भनेको चाहिँ हामीले हेलिकप्टरबाट विभिन्न घेर्नेहरू लगाएर घटनास्थलमा 50 मिटर तल त्यही डोरीबाट मा बास्केटलाई एङ्करेज गरेर बाँधेर माथि ल्याउने टाइपको रोप हो। त्यसैमा क्याराबिना लगाइन्छ, त्यसैमा व्यक्तिहरूले चाहिँ अडिएर समाएर व्यक्तिहरू पनि आउन सक्छन् र बास्केट पनि त्यसैमा चाहिँ एङ्करेज गरेर ल्याउन सकिने टाइपको स्काइप रोप हो। त्यहाँको चाहिँ मौसमी अवस्था चाहिँ अलि खराब भएको कारणले गर्दा र हिउँ पनि परिरहेको कारणले गर्दा दुईजना व्यक्तिहरू हाम्रो स्पेसल सिक्युरिटी टिमको दुईजना व्यक्तिहरू त्यहीँ छन्, तिनीहरूले।
जस्तो त्यो शव निकाल्नको लागि हामीले हिजो बेलुका अप्नाएको प्रक्रिया अनुसार घटनास्थलको प्रकृति चाहिँ कस्तो थियो अलिकति भनिदिनु।
घटनास्थल एकदम दुर्गम, त्यो यहाँ स्थानीयको भनाइअनुसार चाहिँ त्यो चाहिँ नि तल्लो फेदी र माथिल्लो फेदी भन्ने दुईटाको बिचमा भएको त्यो एकदम क्लिप भएको ठाउँ र हेलिकप्टरले त्यो MI-70 हेलिकप्टरभन्दा बाहेक अन्य हेलिकप्टरले त्यहाँ पुग्न सक्ने अवस्था पनि देखिएन र हेलिकप्टरले होभरिङ गरेर हामी करिब करिब हेलिकप्टर 30 मिनटसम्म एकै स्थानमा होभरिङ गर्न एकदम कठिनाइको बावजुद पनि पाइलटले चाहिँ त्यो हामीले चाहिँ ल्याउन सफल भएको छ। र स्थानीयहरू पनि त्यहाँ चाहिँ हामीले एकपटक दुईजना डेड बडी ल्याइसकेपछि पछि स्थानीयहरू पनि त्यहाँ गएको देखिएको थियो र स्थानीय पुलिस र स्थानीय व्यक्तिहरू पनि त्यो ठाउँमा पुगेर हेल्प गरेको देखियो।
अब अन्तिममा हामीले यो सब यहाँ ल्याइसकेपछि हामी कता लाने प्लान चाहिँ यहाँले निर्देशन पाउनुभएको छ?
हामीले हिजो ल्याएको 4वटा डेड बडी र आज अहिले ल्याउने 3वटा डेड बडी यहाँ पुलिसको प्रक्रिया समाप्त भइसकेपछि हामीले डेड प्याकिङ प्लास्टिकहरू यहाँ नभएको कारणले गर्दा इम्प्रोभाइज कालो प्लास्टिकमा चाहिँ सब राखेर यही MI सेभेन्टीमा हालेर हामी चाहिँ काठमाडौँ लैजाने प्लान छ।
हस्, यहाँको शुभ नाम सर?
मेरो सेनानी चिरञ्जीवी चौलागी, Security commander.
हस्, धन्यवाद sir. Thank you sir. हामीले भर्खर कुरा गऱ्यौँ, मेजर साहबसँग हामीले भर्खर कुरा गऱ्यौँ। उहाँहरूको टिम चाहिँ बाँकी रहेको 3वटा शव लिन जानको लागि हेलिकप्टर स्ट्यान्ड बाई राखिएको थियो र हेलिकप्टर अब बल्ल सञ्चालनमा आएको छ र हेलिकप्टर लिएर गएर 3वटा शव लिएर आएर यही सुकेटार विमानस्थलमा राख्ने र यहाँबाट जिल्ला प्रमुख अधिकारी सहितको टोलीले प्रहरी प्रक्रिया पुरा गरिसकेपछि बाँकी शव काठमाडौँ लैजाने तयारी भइरहेको छ।
रमेशजी, मन्त्री रवीन्द्र अधिकारी र उहाँको अङ्गरक्षकको शव चाहिँ केही चिनिन सक्ने अवस्थामा छ भनेर हिजो जानकारी प्राप्त भएको थियो। हिजो सङ्कलन गरिएका चारवटा शवमध्ये मन्त्री अधिकारीको शव आइसकेको स्थिति हो कि के हो, के जानकारी छ?
चारवटा शवमध्ये मन्त्री अधिकारीको शव चाहिँ यहाँ सुकेटार विमानस्थलमा आइसकेको भनिएको थियो र अरू कुनै पनि शव चिन्न सक्ने अवस्थामा छैन। हामीले अहिले केही बेर अगाडि मात्रै प्रमुख जिल्लाधिकारीसँग कुरा गरेका थियौँ। उहाँले सबै शव चाहिँ अलिकति जलेको अवस्थामा रहेको कारण सबै पहिचान गर्न सकिएको छैन। मन्त्री अधिकारीको चाहिँ शरीरको तलको भाग मात्रै जलेको र टाउको केही अलिकति माथिको भाग चिन्न सक्ने अवस्थामा रहेकोले त्यहाँ गएको सुरक्षाकर्मीले शव सङ्कलनको क्रममा मन्त्री अधिकारीको शव सङ्कलन भएर हामीले विमानस्थल ल्याइसकेको भनेर जानकारी दिनुभएको थियो र अरूको शव चिन्न सक्ने अवस्थामा छैन र यहाँ चाहिँ शवको व्यवस्थापन अथवा त्यो शव राख्ने अरू कुनै सामानहरू नभएका कारण कालो प्लास्टिकमा राखेर शव लैजाने तयारी भइरहेको जानकारी हामीलाई यहाँ उद्धारमा खटिनु भएको सुरक्षाकर्मीले दिनुभएको छ। र अहिले हामी देख्न सक्छौँ मेरो ठ्याक्क अगाडि नेपाली सेनाको विशेष टोली त्यहाँ एकदमै भिड र अत्यन्त त्यो चट्टान भएको एरिया भएकोले त्यहाँ चाहिँ सेनाको टोली जोखिमका साथ त्यहाँ भएको रुखमा अडिएर त्यो तल भएको शवको पोका आफ्नो त्यो बास्केटमा राखेर हेलिकप्टरमा झुन्ड्याएर ल्याउनु पर्ने अवस्था छ र त्यो सेनाको टोली चाहिँ आफूलाई तयारी अवस्थामा राखेर झुन्डिएर तल झर्ने गरी आफूलाई तयारी अवस्था राखेर हामी देख्न सक्छौँ र बास्केटमा राखेर बाँकी रहेको 3वटा शव ल्याउनको लागि नेपाली सेनाको हेलिकप्टर जाने तयारी अहिले गरिरहेको छ।
रमेशजी, अन्त्यमा अब यो तिनवटा शव चाहिँ केही समयपछि सुकेटार विमानस्थलमा ल्याइयो भने चाहिँ सुकेटार विमानस्थलबाट काठमाडौँ आउनको लागि मौसम चाहिँ कस्तो छ र के अनुमान गर्न सकिन्छ? केही बुझ्नु भएको छ? अब मौसम कति समयपछि खुल्ला के होला?
अहिले हामीले जानकारी पाए अनुसार काठमाडौँ आउने रुटमा नि कतिपय ठाउँमा हिउँ परेका कारण हेलिकप्टर उडाउन सक्ने अवस्था रहन्छ भनेर यहाँ मौसम जानकारी दिने काम भइरहेको छ, सेनाले लिइरहेको छ र सबैभन्दा पहिला त्यहाँबाट बाँकी रहेको 3वटा शव यो सुकेटार विमानस्थलमा ल्याइसक्नु पर्ने र यहाँ लिएर आएर सबैको शवलाई आवश्यक प्रक्रिया प्रहरी प्रक्रिया पुरा गरेर काठमाडौँ लैजाने अवस्थासम्ममा यदि मौसम खुला रह्यो भने शव सम्भवतः अबको केही घन्टापछि नै काठमाडौँ प्रस्थान गर्न सक्ने अवस्था हामी देख्न सक्छौँ र यहाँका सुरक्षाकर्मीले नै हामीलाई त्यही जानकारी दिनुभएको छ।
धन्यवाद रमेशजी। उहाँहरू थियो हाम्रो संवाददाता रमेश धमला ताप्लेजुङको सुकेटार विमानस्थलबाट हामीलाई टेलिफोनमा जानकारी गराउँदै कि हिजो दुर्घटना भएको हेलिकप्टरका 7वटा शवमध्ये 4वटा शव हिजो नै सुकेटार विमानस्थलमा घटनास्थलबाट ल्याइ पुर्याइएको थियो र बाँकी 3वटा शव लिनका लागि अहिले सेनाको तयारी सुरु भएको छ। सेनाको हेलिकप्टर गएर फेरि 3वटा शव ल्याइनेछ सुकेटार विमानस्थलमा र मौसमले साथ दिएमा आज दिउँसो नै सुकेटार विमानस्थलबाट काठमाडौँ सबै शवहरूलाई ल्याउने तयारी भइरहेको छ। तर मौसम चाहिँ अहिले पनि प्रतिकूल अवस्थामै छ, पानी परिरहेको छ र हिउँ परिरहेको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। प्रस्तावित चुवान डाँडा विमानस्थल निरीक्षणका लागि मन्त्री अधिकारी सहितको टोली बिहान 8:30 बजे हिजो काठमाडौँबाट उडेको थियो। चुवान डाँडामा काम सकेर बिहान 11:30 बजे ताप्लेजुङको पाथिभरा गएको थियो। त्यहाँ केही बेर बिताएर राजधानी फर्किने क्रममा करिब 2 किलोमिटरको दूरीमा रहेको पहरामा ठोकिएर हेलिकप्टर दुर्घटनाग्रस्त हुन पुगेको थियो।
पर्यटन मन्त्री अधिकारी सवार हेलिकप्टर दुर्घटनाको जाँचबुझ गर्न सरकारले पूर्व सचिव यज्ञप्रसाद गौतमको अध्यक्षतामा 4 सदस्यीय आयोग बनाएको छ। आयोगमा नेपाली सेनाका सहायक रथी दीपक प्रसाद बास्तोला, क्याप्टेन प्रमोद लामा र पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने सदस्य छन्। घटना लगत्तै हिजो बेलुका बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय शोकको घोषणा गर्दै बिहिबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ।
दिवंगतहरूको अन्तिम संस्कार राजकीय सम्मानका साथ गर्ने व्यवस्था मिलाउने र यस क्रममा सरकारको तर्फबाट आवश्यक सम्पूर्ण सहयोग उपलब्ध गराउने निर्णय भएको छ। उक्त हेलिकप्टर दुर्घटनाको सम्बन्धमा विस्तृत जाँचबुझ गरी सुझावसहितको प्रतिवेदन यथाशीघ्र पेश गर्न गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 को नियम 10 बमोजिम देहाय बमोजिमको 4 सदस्यीय दुर्घटना जाँच आयोग गठन गरिएको छ।
बैठकले मन्त्री अधिकारी सहित दिवंगतहरूको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने र आज सरकारी कार्यालयमा राष्ट्रिय झण्डा आधा झुकाएर शोक मनाउने निर्णय पनि गरेको छ। मन्त्री परिषद बैठक लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली सबै मन्त्रीहरूसहित स्वर्गीय अधिकारीका परिवारलाई भेट्न मन्त्री निवास पुलचोक पुगेका थिए। मौसम खराब रहेको अवस्थामा हेलिकप्टर चालकले उडान गर्न नसकिने जानकारी गराउँदा पनि मन्त्री अधिकारी लगायतका व्यक्ति सवार रहेको हेलिकप्टर पाथिभराबाट काठमाडौँका लागि कसरी उड्यो भन्ने प्रश्न उठेको छ र यसलाई नागरिक उड्डयन प्राधिकरणका अधिकारीको भनाइले पनि पुष्टि गरेको छ। प्राधिकरणका अधिकारीहरूका अनुसार ताप्लेजुङको सुकेटार विमानस्थलमा 12:45 बजे हिजो हेलिकप्टरका पाइलटले भारी हिमपात भएकाले पाथिभराबाट उडान गर्न नसकिने जानकारी गराएका थिए। तर केही बेरमा टावरसँग हेलिकप्टरको सम्पर्क टुटेपछि खोज तलासका क्रममा 1:30 बजे दुर्घटना भएको पुष्टि भयो।
यो तेह्रथुमबाट पाथिभरा चाहिँ जाने क्रममा 11:45 बजे पाथिभराको एरियामा जहाजले रिपोर्ट गरेको हो। त्यसपछि करिब 12:45 बजेतिर हेलिकप्टरले अल्फा माइक इन्डिया जुन चाहिँ डाइनेस्टी एयरलाइन्सको हेलिकप्टर हो, हेलिकप्टरले सुकेटार टावरलाई 12:45 बजे यहाँ चाहिँ हेभी स्नोफल भइरहेको छ र म अहिले उड्न सक्दिनँ भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको रहेछ। त्यसपछि सुकेटार टावरसँग ताप्लेजुङ टावरसँग सम्पर्क भएन र त्यही बिचमा त्यसपछि चाहिँ जहाज उडेको हुनुपर्छ र त्यो उडेको 1 मिनटभित्रमा नै चाहिँ जहाज चाहिँ क्र्यास भएको देखिन्छ र यो क्र्यास साइट चाहिँ सिस्ने खोला जुन चाहिँ ताप्लेजुङ टावरबाट चाहिँ एयरपोर्टबाट 6 नटिकल माइल नर्थ इस्टमा चाहिँ पर्छ यो।